निक्ल्यो त नट।
निस्किन्छ।
यो ब्याट्री नि यार ऊ लिएन यार,
चार्ज भयो लिएन कि यसले।
के भयो बिग्रियो के हो यो?
अब यो फेर्न पर्ने भएको।
फेर्नै पर्ने हो, अरू समस्या त होइन पक्कै नि।
अरू होइन, अरू त्यो अस्ति नै मुसलले तार काटिदिएको थियो के अरे, त्यति बेला चाहिँ मुसलले तार काटिदियो, त्यसपछि चाहिँ ब्याट्रीमा समस्या आएको, त्यसपछि हो कि
त्यो अनि चलिरहेको थियो राम्रै होइन, डाउन यसलाई चार्ज गरेर राखिराखिँदा नि हुन्छ होला हौ।
ब्याट्री अब रेक्टिफायरबाट कनेक्सन भएन, पछि ब्याट्रीलाई हान्ने हो नि त त्यसले।
त्यो हाई चार्जबाट यसलाई एकचोटि ब्याट्री उठाउने भने त उठ्थ्यो होला हौ।
होइन, चार्ज गर्दैन ल, चार्ज गराउनु।
स्टार्ट हुँदा हुँदै त स्टार्ट हुन्छ हुन्थ्यो, अहिले त त्यही पनि हुँदैन। मैले चलाएको थिएँ त्यो हुन्न भनेर रोक्दा नि त्यही ओह्रालो पारेर रोक्ने, घरबाट झर्दा पनि त्यही खालको ठाउँ बनाएर राखेको छु। यसलाई के भन्छ त्यसलाई?
एडजस्टर, क्याम्चेन एडजस्टर।
ए एक्जिस्टर। यो त खासै बिग्रियो भने धोलिँदै धोलिँदै जान्छ होइन।
यो चाहिँ क्याम्चेनहरूको आवाज आएपछि बल्ल यो सँगै फेर्न ठिक हुन्छ। यो
ब्यालेन्सर हो नि यहाँभित्रको होइन,
ब्यालेन्स यहाँभित्र गइसक्यो रहेछ। आवाज सुन्नुभयो? ठक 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 गर्ने यहाँ।
नयाँ हाल्न पर्ने भएछ।
त्यो हालेपछि आवाज पनि राम्रो आउँछ।
आउँछ कि अन्त, तर अलिक आवाजै राम्रो छैन, रकर हल्लियो के भन्दै थिएँ,
रकरहरू सबै चेक गरिदिन्छ।
रकरबाट आएको आवाज भन्थ्यो कि त्यो छ्याक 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 आउँछ क्या। साह्रै दुःख दियो नि त्यसले त तिनचोटि आइसक्यो यार।
हो,
यसो जमाएर हुन्छ भने यसले त जमाइयो दुईचोटिसम्म यार।
चिर्ने अलि गाह्रै हुन्छ यो भिज्दै भिज्दै गएपछि
त्यही त नि, त्यो पहिलाखेरि कसरी जमाएर बनाएर चाहिँ केले जमाएर चाहिँ हौ?
पहिला।
त्यो त जमाएरै दियो हो त पहिला मलाई पक्कै नै।